र मेरो मुटुसम्म गयो त्यो भाइब्रेसन, अनि मलाई डर पनि लाग्यो।
यो जो अमृत छ यसले आफ्नो प्रत्यक्षता तपाईहरूलाई अमृतले आफ्नो अस्तित्व बताइसकेको छ।
बाटो देखेँ मैले, कस्तो सफा न सफा बाटो देखेँ, भरि ठुलो जङ्गल थियो, पहाडमा उकालो बाटो।
ईश्वरीय अस्तित्वलाई बोध गर्न सक्ने थलोको रूपमा विकसित हुन पुगेको छ, जहाँ कुनै पनि धर्म सम्प्रदाय तथा जात जातिको भेदभाव नगरी सबै साधक साधिकाहरूको लागि सम्पूर्ण गुरु महागुरुहरू, देवी देवताहरू, भगवानहरू तथा सबै सूक्ष्म महाशक्तिहरूबाट दिव्य कृपा र दिव्य मार्गदर्शन प्राप्त गर्दै यहाँहरू पनि ब्रह्म रसको महासागरमा डुबुल्की मार्दै आफ्नो जीवनलाई धन्य बनाई परम आनन्दमा लीन हुन चाहनुहुन्छ भने ओम श्री त्रिकुटा गुरुधाम नेपाल यहाँहरूको हार्दिक स्वागत गर्दछ।
भित्रबाट जे हुन्छ हुन दिनुहोस्, तर आफ्नो भित्र जो राम्रा नराम्राहरू छन्, केही पनि कुरा जो सबैले लुकाएर राखेको छ, कसैलाई पनि थाहा छैन।
धन्य गुरुदेव, धन्य। म अमर भए, म अमर भए। रुद्रेश्वर महादेव अमर रह्यो। पार्वती, तिमी कहाँ छौ? खै रुद्रेश्वरलाई भेटी किन आएन? पार्वती! धन्य गुरुदेव।
त्यो अमृतको स्पर्शले जस्तो भएको छ त्यसलाई अनुभव गर्नुहोस्, हुन दिनुहोस्।
नाट्य सोधै नचाउने छ।
हो, कति नाच्छन् असुर र नराम्रा शक्ति। अब हामी नाच्छौँ।
ब्रह्माण्ड हलाइदिनुहोस्।
संसारको कुनै पनि ठाउँ खाली रहने छैन।
गुरुकै नाप्ने थिए पहिला।
आफ्नो भित्रको राम्रो नराम्रो सबलाई निष्कासन गर्दै आफ्नो भित्रको दिव्यतालाई अनुभव गर्नुहोस् जो बग्न प्रयत्न गरिरहेको छ।
भैरव र महावीर महाजासिनी आकाश देवी पार्वती पनि हुन्छ।
नचिन्नेले भूत भन्छन्। संसारले लुटेर नै यसलाई नङ्गो बनाउन खोजेको हो। अब म कसैलाई लुट्न दिन्न। जो लुट्न आउँछ त्यसैको सर्वस्व लुटेर।
र मलाई त्यहाँभित्र छिरेदेखि नै अब केही चिज नयाँ हुँदैछ भन्ने आवाज थियो। मेरो त्यो छिरे बित्तिकै मेरो कम्पन सुरु भइसकेको थियो। र यहाँ आएपछि हल्का हल्का केही गाई गुई सुनिरहेको थिएँ मैले, तर पनि मलाई तलैबाट एकदमै छटपट्टि थियो, आज के हुँदैछ भन्ने एकदम कम्पन थियो। जब गुरुले अमृत लिएर आउनुभयो, ल्याउँदाखेरि नै मेरो शरीरमा पुरा भाइब्रेट भइसकेको थियो। त्यो देख्दैखेरि पनि भाइब्रेट भइसकेको थियो। जब गुरुले छर्किनु भयो, म योभन्दा पहिला पहिला नाच्दाखेरि म एकदमै रिसाव प्रकृतिको नाच्थेँ अथवा ताण्डवपनले नाच्थेँ, एकदम डरलाग्दो हुन्थ्यो मेरो नाच। तर जब अमृत छर्केपछि मेरो नाच यति खुसियाली थियो, यति मग्न थियो, एकदम आनन्द ताण्डव थियो। अरू बेलामा रुद्र ताण्डव, अरू अरू विभिन्न किसिमको ताण्डव हुन्थ्यो, गौरी ताण्डव, के के ताण्डव हुन्थ्यो भने त्यो दिन आनन्द ताण्डव, एकदम खुसियाली, हृदयदेखि नै मन खुलेर म नाचेको थिएँ, हाँसेको थिएँ। त्यतिको हाँसो मैले जिन्दगी हाँसेको थिएन होला, त्यसरी हाँसेँ। यो स्पर्श उहाँले छर्किँदाखेरि मात्रै। अब यहाँ देवीहरू पनि त्यसरी नै एकदम हाँस्नु भएको थियो, सम्पूर्णजना हाँसेर उफ्रिनु भएको थियो।
जब गुरुले छर्किनु भयो, मेरो विचारमा कसैले पनि, मैले चाहिँ अरू अरू आसपास बसेको चाहिँ थाहा पाइनँ, तर ममा के घटित हुन थाल्यो भनेदेखि त्यो जहाँ जहाँ त्यो परेको थियो त्यसपछि जिउ एकदम तातेर आयो र एकदमै ऊर्जा कहीँबाट आइरहेको जस्तो भएको थियो। त्यो सँगसँगै छर्किएको परेको छर्केको छिटा परेको ठाउँहरूमा चाहिँ एकदम कञ्चन ठुलो एउटा चाहिँ लेक जस्तो, कञ्चन पानीको लेक जस्तो भइरहेको थियो त्यो ठाउँहरूमा।
जल लिएर हामीलाई छर्किनु भयो। त्यति बेला मलाई भित्रैदेखि कहाँदेखि डर लाग्यो जस्तो भयो, एकदम डर लाग्यो, कम्पन पनि भइरहेको थियो।
यहाँबाट वर्षा भयो, यो साइडमा बढी वर्षा भयो, यो साइडपट्टि खासै भएन। र वर्षा भइसकेपछि एकदमै यो साइड चाहिँ फुल्लिएर आयो। मेरो शरीर, सिङ्गो शरीर जति ठुलो छ त्योभन्दा बढी फुल्लिएर चिउरा ढाडिए जस्तो सम्झौँ न, त्यसरी चाहिँ धेरै गुणा, मेरो शरीरभन्दा धेरै गुणा फुल्लिएर यो साइड आयो सबै। अनि तर पनि अब भित्र दिल मेरो खुलिराखेको थिएन। यसो विचार गर्छु, सबै धमिलो छ, अँध्यारो छ है, तर शरीर चाहिँ सबै फुल्लिएको छ, यो साइड फुल्लिएर आयो। अनि मैले माफ पाउँ गुरुदेव, मैले चोरी गरेँ। त्यस पछाडि यतापट्टिबाट यहाँबाट फेरि वर्षा हुन थाल्यो, अमृत यो साइडबाट झर्न खस्न थाल्यो। मैले यसरी थापेँ हात, थापेपछि यहाँ एक थोपा झऱ्यो, मैले जिब्रोले चाटेँ। त्यस पछाडि त्यो घुटुक्क निलेँ, चाट्दाखेरि जिब्रोमा जिब्रै फुल्लिएर आयो। त्यस पछाडि मैले घुटुक्क निलेँ, निलेको त्यो त्यस पछाडि सबै अब भित्रैदेखि दिल एकदमै खुलेर आयो। अब त्यसपछि दिल नै एकदमै हाँसो हाँसो लाग्ने भएर एकदम खुलेर आयो र अब सबै उज्यालो भएर आयो। पहिलाको त्यो अँध्यारो धमिलोपना सबै हरायो। पहिला आकाश पनि देखिन्थ्यो, आकाश पनि अँध्यारै थियो, त्यो कालो मडारिएको बादल र त्यो घामको कतै कतैबाट छिरेको उयोहरू जस्तो मात्रै देखिन्थ्यो। त्यस पछाडि सबै एकदम उज्यालो भएर आयो, सब एकदम झलझल हुँदै आयो। त्यस पछाडि गुरुदेव एकदम माथि अहिले भइराखिसकेको ठाउँभन्दा पनि माथि होइसिन्थ्यो। अनि आसन, हजुरको आसन चाहिँ मैले देखिनँ, यस्तै छेलिएको थियो, तर हजुरको टाउकोमा चाहिँ एकदम झल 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 बल्ने त्यो सुन जस्तै पहेँलो तर अत्यन्तै धेरै झलझल बल्ने टोपी लगाइसकेको थियो हजुरले। अनि त्यसै त्यो मलाई नै त्यो आफै कस्तो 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 त्यो म कहाँ छु कता छु, म आफै हराए जस्तो, कहाँ पुगेको छु भने जस्तो त्यसरी अनुभव भइरहेको थियो।
मेरो यो शिरमा चाहिँ माथिबाट यो सहस्रार चक्रबाट एउटा के एन्टिना यस्तो गएको छ, कहाँ हो अलिकति यति यति जति एन्टिना गएको जस्तो मात्रै फिल भयो मलाई त्यो। तर शरीरमा चाहिँ एकदम इनर्जी आइरहेको थियो, एकदम तातो भइरहेको थियो।
अमृत स्पर्शको क्रममा केही थोपा मेरो टाउको जिउतिर परेपछि एक किसिमको छुट्टै शीतलताको महसुस भयो।
जब गुरुदेवबाट चाहिँ अमृत सेचन भयो, अमृत सेचन हुने बित्तिकै मैले मेरो आफ्नो शिरमा अमृत परेको महसुस हुनुभयो। त्यति बेला नै मलाई एउटा चाहिँ ठ्याक्कै यो अगाडि स्टेजमै जहाँ गुरुदेवको आसन, त्यहाँनिर पुरा हिमाल, त्यो हिमालको बिचमा ट्याक्क बिच ठिक ठाउँमा गुरुदेव कति बेला गुरुदेवको आफ्नै अनुहार आउँछ, कति बेला फेरि शिवजीको पुरा चाहिँ जटाधारीले लामो लामो जटा समातेर त्यसरी समातेर यसरी हाँसेर चाहिँ यसरी डमरू मन्द मुस्कानमा यसरी डमरू बजाइरहेको जस्तो देखेँ। ओ म त गुरुदेवलाई चाहिँ कति छिटो त्यति हिमालको चाहिँ बिचमा पुगिसक्नु गुरुदेव, म भेट दर्शन गर्नु नपाउने हो क्या भनेर म उठेर नाचौँ नाचौँ जस्तो भयो। अनि जब त्यति बेला दिव्य आत्माहरू देवी देवताहरू पनि नाच्न थाल्नु, हाँस्न लाग्नु, मलाई पनि हाँसो लाग्यो, उठौँ उठौँ भयो। तर मलाई फेरि त्यति बेला गर्दा पेट मेरो एकदम ठुलो भारी भयो जस्तो, ओहो मेरो यति ठुलो पेट छ, म कसरी उडाउने होला, खुट्टा त म नाच्न त सक्छु नाच्छु भन्ने जस्तो छातीभन्दा माथि एकदम हल्का रोहीभन्दा नि हल्का जस्तो भएको छ, तर पेट फेरि ठुलै भारी जस्तो, मेरो घैँटो नै जस्तो जस्तो त्यस्तो खालको अनुभव भयो। अनि मलाई कता कता आफ्नै त्यो सम्झेर पनि फेरि हाँसो लाग्यो, देवी देवताहरू हाँस्ने बेलामा पनि म हाँसो लाग्यो।
अमृत वर्षा हुँदाखेरि एकैचोटि एकदम जिउ यति फुल्यो यति फुल्यो, यो केशहरू सबै एकदम ठाडो ठाडो भएर आयो, एकदम जिउ ज्यादै ज्यादै फुल्यो, एकदम बाफिलो, एकदम जिउ एकदम बाफले एकदम परिपूर्ण भए जस्तो अहिलेसम्म पनि त्यो बाफ मबाट गएको छैन। र यो टाउको यति ठुलो जिउ यति फुल्दै गयो फुल्दै गयो कि म अचम्म लागेँ।
सुरुमा त अब केही पनि अनुभव हुन्न कि जस्तो पनि लाग्यो। अनि बिस्तारै चाहिँ शरीर हल्का हुँदै गयो। अनि बिस्तारै म अलिकति ध्यानमा बस्दै गएको थिएँ। त्यति बेला चाहिँ सृष्टिकर्ता परमाजी मेरो अगाडि आउनुभयो, सेतै दारी फुलेको रहेछ। अनि त्यसपछि मैले बिस्तारै चाहिँ यो विभिन्न ठाउँहरू, प्रकृतिहरू, हरियाली, पहाडहरू, नदीहरू यस्तै चाहिँ मैले देखेँ। अनि बिस्तारै म फेरि शरीरमा आनन्द आयो।
एउटा डल्लो बल जस्तो सूर्य जस्तो चाहिँ ठ्याक्क यहाँ आएर चाहिँ यस्तो च्याप्टेर भएर लाइट प्लान्ट लाइट जस्तो भयो क्या। त्यो डल्लो बल चाहिँ यहाँ आएर च्याप्टेको जस्तो फिल भयो लाइट। अनि त्यस पछाडि मेरो शरीरमा भित्र एकदमै भित्र पुरा भाइब्रेसन भयो, भित्रदेखि गरिरहेको जस्तो भयो। अनि त्यस पछाडि एकदम आनन्द आयो। अनि यो शरीर चाहिँ एकदमै झुम्म भयो, एकदमै एकदमै आनन्द, बहुतै आनन्द आयो। अनि यो आँखा पनि, मेरो आँखाको यो नानी छ, नानी पनि यता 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 उँभो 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 त्यस्तो चढेको फिल भयो।
गुरुले त्यो जल शरीरमा स्पर्श गर्नु, मेरो त के भयो भने त्यो आगोमा पेट्रोल हाले जस्तो झ्वाम्मै भइहाल्यो माथि, त्यो इनर्जी झ्वाम्मै माथि आएर के भयो भने त्यो गुरुले भन्नुभएको छ अश्विनी मुद्रा लाग्छ भने त्यो स्वाट्टै माथि आएर त यहाँबाट माथि झ्याप्प कनेक्सन भयो, त्यो त अड्केको अड्केको सासै जाला जस्तो। त्यसो भए बल्ल बल्ल म त एकदम माथि त्यो एकदम स्वाट्ट आउँछ भने हिजो पनि त्यसो भएको थियो। अनि एकछिनपछि बिस्तारै त्यो क्रम तिनचोटि चल्यो। तिनचोटि चलेपछि मलाई के एउटा इनर्जी आयो भन्दा त्यो इनर्जी जुन चाहिँ इनर्जी आएको थियो त्यो इनर्जी त मैले त जहाँ जहाँ भने त्यहाँ त्यहाँ लान सकिनँ, हिजो पनि भएको थियो तर आज एकदमै रमाइलोसँग भयो। अनि मैले त्यो यहाँ आज्ञा चक्रमा लगाएँ, आज्ञा चक्रमा लगाएर त त्यो ब्याट्री टच गरे जस्तो ट्याक्क त्यहाँ छोएको आज्ञा चक्रमा फिनिन्न घुमेर नियर लाग्ला जस्तै भयो मलाई त। अनि त्यहाँबाट अनि पछि फेरि मैले एक दिन फेरि के हुँदो रहेछ भने फेरि मूलाधार चक्रमा लगाएँ मैले। त्यो मूलाधार चक्र कहाँ छ भन्ने पनि थाहा छैन, तलतिर लगायो तलतिर लगायो फेरि त्यस्तै भयो, झ्याप्पै त्यही भयो। त्यसपछि मैले डर लाग्यो, मैले छोडिदिएँ गुरु।
अज्ञानता र अन्धकारको अस्तित्वविहीन अस्तित्वको रणभूमिमा दृष्टिविहीनले गर्ने जस्तो अन्धो सङ्घर्षमा कहिलेसम्म आफ्नो अमूल्य समय र जीवनलाई बर्बाद गर्ने? बरु सामर्थ्यले दिन्छ साहस, सङ्कल्प, समर्पण र सान्निध्य पाउन सकिन्छ भने कुनै पनि देवी देवता या भगवानहरूसँग प्रत्यक्ष दर्शन कुराकानी गरे हुँदैन र उनीहरूसँग अलग अलग लोक परलोकको यात्रा गरे हुँदैन र बिना देखी मूर्खतापूर्ण वैचारिक द्वन्द्व गर्नुभन्दा बरु ब्रह्मज्ञानको महासागरमा डुबुल्की लगाउने साहस गर्नु उचित होइन र?